गाइस, यो दुई लाइन मेरो कुलभाइ दादाको लागि। आज तपाईँको जन्मदिन, तपाईँलाई जन्माउने तपाईँको मामु पनि सधैँभरि खुसी हुनु, तपाईँको आँखामा आँसु होइन ओठमा हाँसो देख्न पाम। ह्याप्पी बर्थडे टु you मेरो कुलदाई। धेरै धेरै माया छ।
अर्को धड्का,
हजुर हजुर
एक अर्को धड्का न,
हजुर,
धड्का न अझै अर्को कुनै।
एउटा चाहिँ यहीवाला थियो, मैले यहीवाला राखेको थिएँ, फोटो पनि युज गर्दैछु मैले दाइको।
साउन्ड प्रब्लम, साउन्ड प्रब्लम भन्न आएको छ सबजना। रोक रोक, म आइहालेँ।
ल ल,
च्याट आवाज आएको छ कि छैन?
आवाज आएको छैन र आइरहेको छ।
आवाज आएको छ कि छैन? आयो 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 अरे। ओके ल बाबु सुन, अघि तैँले जुन दुई लाइन हानेको थिएँ नि जन्मदिनको शुभकामनामा, अब हेरौँ कतिको हान्दो रहेछस् तैँले, कतिको दामी हान्दो रहेछस्, सुनौ।
ल ल गाइस, यो दुई लाइन मेरो कुलभाइ दाईको लागि। आज तपाईँको जन्मदिन होइन, आज तपाईँको जन्मदिन, तपाईँलाई जन्माउने तपाईँको मामु पनि सधैँभरि खुसी हुनु, तपाईँको आँखामा आँसु होइन ओठमा हाँसो देख्न पाम, तपाईँको आयु 40-50 वर्ष होइन 100 वर्ष बाँचेको देख्न पाम। ह्याप्पी बर्थडे टु you मेरो कुलदाई। धेरै धेरै माया छ मेरो दाईलाई।
लभ you छ। कहिले कहिले त कस्तो लाग्छ कि यो त उता के अरे दाङ गएर कसरी जन्मियो यार, यसलाई त उता मेरो घरतिर जन्माउनु पर्ने थियो बाबा यार। कहिले कहिले त दाजुभाइ जस्तो पनि फिल हुन्छ यार। लभ छ मेरो भाइ राजालाई, सँगै एउटा नाता, एउटै रगतको नाता, यो जुनीमा एउटै आमाबाट एउटै रगतको नाताबाट जन्मिन नपाए पनि अर्को दिन अर्को जुनीमा चाहिँ मेरो भाइ नै बनेर जन्मिनु ल मेरो बाबु राजा।
मैले उयस गरेको छु, तपाईँको उबाट गरेर मैले उयस गरिदिएको छु त्यसमा टिकटकमा।
Love you छ, लभ you, thank you यार मेरो भाइ, लभ you छ है मेरो भाइलाई।
मैले त बिहान नै गरेँ ल्याम आज उठ्न बित्तिकै, बिस्तरबाट उठ्न बित्तिकै होइन झ्याप्पै लाएर गरिसकेको थिएँ दाइ।
लभ छ कुल्ला, welcome everyone, welcome, okay everybody, love छ एभ्री वान।
आज दाइको एकदम बर्थडे छ, आज सबैजनाले एकदम होइन, म त एकदम खुसी भइरहेको थिएँ दाइको आज टक्क लगाएर बढाएर हाल्दै थिएँ। अनि हाम्रो खड्का बाबुजीले पनि हालिदिनु भएको छ उहाँले पनि।
एनादी welcome. Okay छ मेरो भाइ राजा, राम्रोसँग बस, सबसँग जानै पर्ने छ, भेट्नै पर्ने छ, 77वटा जिल्ला।
आज सबसँग भेट्नु पर्यो। आज ह्याप्पी बर्थडेको लागि धेरै धेरै शुभकामना छ दाइ होइन, सधैँभरि खुसी भइराख्नु होइन, सधैँभरि राम्रो गर्दै गर्नु दाइले होइन।
Thank you sir, thank you मेरो भाइ, thank you.
आज एकदम
ल ल राम्रोसँग बसे मेरो बाबु, राम्रोसँग सुते।
ल ल दाइ, ल ल दाइ, ल ल ल दाइ, ल ल दाइ, ल ल।
ल ल सबसँग ढोका भेट गरौँ। आबा पनि चाहियो यार लाइफमा। आबा आएकी छ कि छैन? एकछिन रोनी बहिनीलाई पनि यसो केही thank you भनेर निस्क्यौँ है, बिचरा अघि आउँदै थिएँ, आबा सुनिएन। आइसकिन है रोहनी, मेरो भाइ भने पनि मेरो बहिनी भने पनि एकैजना, मेरो रोहनी मेरो बुनुलाई एकदमै welcome छ मेरो लाइफमा, लभ छ है मेरो बुनु।
Thank you दादा। अनि जन्मदिनमा पनि राम्रो भयो। अनि कता जानुभयो त अनि दादा तपाईँ?
म त कहाँ जानु बुनु, म त ढलेको ढलेको थिएँ, बेडमै सुतेको सुतेछु होइन।
मन्दिर जानुपर्छ, पूजा सुजा दान सान गर्नुपर्छ बर्थडेको दिनमा दादा, किन नगर्नु भएको त?
नयाँ नयाँ त्यस्तो दानसान गर्ने यताउति गर्ने मनै लागेन कि, आज सुतेर बसेँ।
जानुपर्छ मन्दिर, भगवान ढोक्नुपर्छ।
ठिक छ ठिक छ ठिक छ, एकदम खुसी।
अनि दिदी खोइ दिदी?
दिदी त छेरपाट लाएर सुतिरहेकी छ।
आज कस्तो देखेको छु भन्नु न दादा म।
हिजोभन्दा झन् ब्युटिफुल के मेरो बहिनी त। केटाहरू ढल्ला नै फेरि, केटाहरू चिप्लेला नै यतापट्टि।
चिप्लेन अब म त लाइसेन्स, मेरो त लाइसेन्स भइसक्यो।
लाइसेन्स भयो? के को लाइसेन्स?
लाइसेन्स भनेको अब मेरो बुढा भइसक्यो भनेको लाइसेन्स।
बिहे भइसक्यो तिम्रो?
बिहे त भएको छैन, अब हुन्छ आस्ते आस्ते।
को केटा त्यस्तो कसको भाग्य हुन लाग्यो भन त?
अब निधारमा लेखेको पाइन्छ हो, अब निधारमा लेखिसक्यो, म भन्दिनँ, पछि बिहामा आउनु ल मेरो बिहामा दादा तपाईँ।
आउँछु आउँछु, आउनु त आउँछु, तर केटाको नाम भनिदिएको भए सजिलो हुन्थ्यो नि मलाई पनि सजिलो हुन्थ्यो। अब धेरैजनाले दाइ तपाईँको बहिनी मन पऱ्यो भनिसकेपछि के गर्नु मैले भन त?
अब सरी, अरू यो जन्ममा त तपाईँले पाउन सक्नुहुन्न, अब अर्को जन्ममा ल।
ए ल ल ल हुन्छ बहिनी, म भनिदिउँला अहिले। बाबाले दामी ब्युटिफुल भएर आएको छ। यो के टाइपको सुट भन्छ? च्याट के भन्छ यो सुटलाई?
यो साडी पन्जाबी साडी हो, कोही म त उयो घाग्रालाई साडी जस्तै बनाएको हो मैले।
कुर्तालाई? ए ल, पन्जाबी साडीमा पुरा फुल अन पन्जाबी नै देखिरहेको छ मेरो मेरो बहिनी है, एकदम सरी, मेरो बेबी आएर, sorry sorry sorry, okay, take care, राम्रोसँग बस है मेरो बहिनी है।
तपाईँको पनि बेबी, तपाईँको बेबी पनि हो नि। ए मेरा बुढा आए कृष्ण, मेरो बुढा आए।
को किस्ने हो फेरि? कृष्ण हो कि किस्ने हो कि के हो? किस्ने हो कि?
मेरो कृष्ण, मेरा बुढा आए।
ल ल ल, तिम्रो किस्नेसँगै लागिराख। ल गएँ म बहिनी है, राम्रोसँग बस सानो।
यसो आशीर्वाद दिएर जानु, बहिनीको भर्खर बिहा हुन थालेको छ।
दिउला दन कहिले यस्तो कन चढाइमी। मलाई आज बर्थडेको दिनमा झन् तिमीले दिनु पर्दैन आज मलाई बहिनी।
म दिइसकेँ त अघि नै योदेखि।
ल ल ल ल, नरिसाउनु न, नरिसाउनु बुनु ल है।
ल बिहामा आशीर्वाद दिनुपर्छ नि फेरि।
आएर दिन्छु क्या तिमीलाई, आशीर्वाद दिन्छु सब, तिम्रो बुढालाई के के दिन्छु म। ल
बिहामा के रे बोक्ने त मलाई नै होला नि दाजुले।
बोक्न तिमीलाई बोक्दाखेरि त मेरो गानै फुत्केला जस्तो छ, बुझ्यो कि बुझेन? अब कसरी बोक्नु तिमीलाई? अलिक वेट घटाउ बोक्नु।
म यति पातली छु दादा पनि, अब बिहाको दिनमा त कोहीको घर जानुपर्छ, बोक्नु पो पर्यो त।
कहाँ अब बिहेको दिनमा मलाई बोकाएर हुन्छ त? आफ्नो पहिला बोकाउन कस्तो, म त कसरी बोक्नु तिमीलाई?
होइन क्या, बिहा गरेर अब के अब आफ्नो घरबाट अर्को घर जाँदाखेरि तपाईँले मलाई बोकेर गाडीमाथि चढाउनु पर्छ, यस्तो पनि जान्नु न कि क्या दादा तपाईँ?
लाज पनि। ल ल, चढाउँला क्या, चढाउँला, गाडीमाथि चढ्नु ल है। बुनु यता सुन, म गइहालेँ अहिले है, बाई कहाँ।
ल ल ल,
ल राम्रोसँग राम्रोसँग। ओ के हातमा पङ्खा बोकेर हिँडेको छौ? हात देखाउ त बाबै।
औँठी हो औँठी।
ए औँठी हो। ल गर्मी ज्यादा भएर म त पङ्खा बोकेको भन्नु। ल गएँ म। ल लभ छ, लभ छ, लभ छ, always. Thank you so much.